साबिती। नर्स सोध्छे, तपाईको नाउँ? म नाउँ भन्छु। उमेर 25 वर्ष। पेसा बेकार। पेट पाल्न के गर्नुहुन्छ? रक्सी खान्छु। दिन बिताउन के गर्नुहुन्छ नि? लेख्छु। पेसामा लेखक लेखे हुन्छ? हुँदैन। यहाँ लेखक भन्ने पेसै छैन, लेखनदास भन्ने छ, जुन म होइन। ठेगाना छैन। घर छैन। तपाईको कुनै आफन्त, इष्टमित्र या साथी जसलाई तपाईँ बिरामी भएको कुरा सूचित गर्न सकियोस्? छैन। बाहिरबाट ल्याउनु पर्ने औषधि किन्ने पैसा तपाईँसँग छ कि छैन नि? छैन। नर्स जान्छे। उसको हिँडाइ च्याठिएको हुन्छ। मलाई मनमनै खिहिर्याउँदो रमाइलो लाग्छ। मेरो कतै कोही नहुनुले उसलाई किन च्याठिन लगाउँछ? मैले उसलाई व्यङ्ग्य गर्न त्यस्तो जवाफ दिएको हुँ र के चाहन्छे ऊ? उसकहाँ सधैँ श्री सम्पन्न बिरामी आओस् वा केही नहुनु कोही नहुनु व्यङ्ग्य हुनु हो? म हैजाको ओखती गर्ने अस्पतालमा हुन्छु। सम्झना आउँछ, हिजो म भाषण भात घरबाट निस्केर एक चमेना घर, जसलाई होटल भनिन्छ, मा पसेको थिएँ। के खाएँ, कति खाएँ, बेहोस भएर कुन सडकमा पछारिएँ, हैजाले कहिले समात्यो, अस्पतालसम्म कसले ल्याइ पुर्यायो, केही याद छैन। अस्पतालमा भर्खर होसमा आएको छु। हिजो तपाईँले खाना कहाँ खानुभएको थियो? डाक्टर सोध्छ। होटलमा। साँच्चै भन्दा म बेनाम सस्तो भट्टीमा पसेको थिएँ। कुन होटलमा? नाम नभएको होटलमा। उभिएर म आफ्नो शक्ति परीक्षा गर्न खोज्छु, तर उभिन नसक्ने रहेछु, पछारिन्छु। भोलिपल्ट त्यो नर्स फेरि आउँछ, भन्छे, यी तपाईँको डिस्चार्ज टिकट, आज तपाईँ जानुहोस्। किन? म सधैँ भइसकेँ? सधैँ त होइन, तर एउटा सिरियस बिरामीको लागि माथिबाट फोन आएको छ, त्यसको लागि तपाईँले बेड खाली गरिदिनु पर्यो। अरूले गरे पनि त हुन्छ, तर तपाईँको डिटी बनिसक्यो, अरूको पनि त बन्न सक्छ। मलाई न्यु खोज्न मन लाग्छ। मेरो उपचार सकिएको छैन जस्तो लाग्छ। दुर्गन्ध दुर्व्यवहारयुक्त भए पनि यो अस्पतालमा अझै बस्न मन छ। किन म बेलै नभइकन गलहत्तिन्छु? हँ, म ठुलो मान्छे नभएकोले, ठुलो मान्छेका मान्छे नभएकोले, लफङ्गा भएकोले। तर मसँग गलहत्तिनु बाहेक केही उपाय छैन। उठ्छु र हिँड्न थाल्छु। ठुलो मझेरीमा दोहोरो ओछ्यान लागेका छन्, रातो तन्ना कसिएका। सबै हैजा अथवा त्यही प्रकृतिका रोगीहरू छन्। प्रत्येक रोगीसँग एउटा न एउटा आफ्नो मान्छे छ। म मात्रै त्यो रोगी हुँ जसको आफ्नो मान्छे छैन। पलङ समात्दै काम्दै बिस्तारै म हिँड्छु। दलानमा निस्केर एक फेर दिशा बस्छु। दिशा बस्ने सुविधा फेरि कहिले पर्ने हो? अस्पतालको पेटीमा बस्छु। भदौरे घाममा हेलिने साहस गर्न सक्दिन। चिरिक्क चर्केको छ। बिहानभरि पानी परेर थामिएको छ। म कल्पन्छु, मेरो पनि कोही आफन्त भए। अस्पतालको आँगनमा रङ्गीचङ्गी फूल छन्। म हिँड्न नसकेर बसेको छु। फूलहरू रङ्गीचङ्गी फ्राक लगाएका, भर्खर दाँत उम्रन लागेका यी गुलाबका फूलहरूको हाँसो, सुगन्धराज, लाहोरे, हजारीहरू आँगनमा कुदेको, उफ्रेको, खेलेको, मपट्टि फर्केर मुस्काएको एउटा रोगीका लागि कति सार्थक हुन सक्छ, खास गरी म जस्ता रोगीको लागि। म फूल र निश्चल बालकहरूको बारे सोच्न थाल्छु। के यिनले मलाई केही पाइला हिँड्ने तागत पैँचो दिन सक्छन्? के एकचोटिसम्म सास तानुन्जेल र छाडुन्जेल उभिन सक्ने प्रेरणा दिन सक्छन्? के यिनको थोते मुस्कुराहटले मलाई बाँच्न सजिलो पार्छ? म आफ्नो बाल्यावस्था सम्झन्छु। सानो छँदा म पनि यसै गरी हाँस्थेँ। ब्राह्मण पुत्र भएकोले मेरो दुई चुल्ठा बाटिएका थिए। व्रतबन्ध गर्दा नखौरुन्जेल। व्रतबन्ध गरेपछि ती चुल्ठा गए, मेरो हाँसो पनि घट्दै गयो। बाहुन हुँ त्यस नाताले बाहुनसँग घिन मान्छु, नेपाली हुँ त्यस नाताले नेपालीसँग घिन मान्छु, मान्छे हुँ त्यस नाताले मान्छेसँग घिन मान्छु। ती चुल्ठामा लेखा, चम्कना र जुम्राका ढाडीहरूको साम्राज्य हुन्थ्यो। पछि साम्राज्यवाद बुझ्दा मैले ती जुम्रा बुझेको थिएँ र अहिले बुझ्दैछु। अहिले पनि जुम्रा पालेको छु जिउभरि। अहिले म जुम्रा मार्न नसक्ने बालक छैन।
मलाई चुस्ने जुम्रा धपाउन नेपालीलाई राणा धपाउन जस्तो गाह्रो पक्कै पर्दैन। मजेरीको माझैमाझ मूल बलो थाम्ने 3 जोर थाम, माझको जोर्ने र अघिनु। खोलाका 3टा ढुङ्गाको चम्का, एउटा मुडो जोतिएको, एक दुईटा मसिना दाउरा, नजिकै लामो सलेदो भएको लामो राँको फ्याँक्ने डिबी। अगेना वरिपरि 3वटा मूर्ति छन्, एउटा कान्छो, एउटा म, एउटी कान्छाकी स्वास्नी कान्छी। कान्छीको काखमा नानी छ। कान्छा र मेरो माझमा रक्सीको भुड्को छ। दुईटा सिलाभरि बटुका छन्। हामी भुड्कोबाट सारेर रक्सी खाँदैछौँ। दिनभरि गाउँलेले द्वाली थुनेर माछा मारेका थिए। कान्छो र म पनि दिनभरि त्यहीँ थियौँ। कान्छो माछा मार्न सिपालु थियो, खुब मार्यो। मैले पनि अलिअलि छ्याप्लाङ छुप्लुङ गरेर एक दुईटा लाटा माछा समाते। माछाको ससानो थुप्रो अगेनाको डिलमा छ। कान्छो सिलमा माछा उन्दै पनि छ। हामी मरिन खोलाका माछा पोल्दै खाँदैछौँ घरपाला रक्सीसँग। मैले कपालबाट जुम्रा टिपेर फ्यालेको देखेर कान्छा, तिमीलाई जुम्रा परेछन्। कान्छी, मट्टी तेल 10 रुपियाँ मानु पनि पाइँदैन, टुकी निभाए पनि त हुन्छ नि। म कपाल कन्याउँदै, अलिकति निगार पाइँदैन, रक्सीसँग जोताउनु पर्यो। नानी आमाको काखमा हगिदिन्छ। कान्छा, पोहोर थुक्क मेरो चुनावकै दिन उधुम झरी परेर। कान्छी, खडेरीले मकै सुकिसक्यो। कान्छा, नत्र म पोहोरै जित्ने। कान्छी, यसपालि त नुन पनि बन्द हुन्छ रे अब। म, नुन बन्ने कारखाना भारतमा छ। कान्छा, यहाँ त के बन्ने कारखाना छ नि? म, मान्छे बन्ने। कति थान बनायो तिमीहरूले? कान्छी, 6 थान। कान्छा, मलाई भोट खसाल्ने खोल्सा पारे गाउँका मान्छेहरू। त्यही दिन धुनधान पानी परेर भलबाडी आयो, खरे तर्नै सकेनन् मेरा मान्छेले। थुक्क त्यही दिन पर्नु पर्या दर्के पानी, जाली कुमाईले जितिहाल्यो। कान्छी, पसल टाढा छ, छोराछोरी नाङ्गै छन्, लुगा किन्न कहिले जाने? म, मलाई पनि एउटा चाइनिज बुसट ल्याइदिनु। कान्छा, राष्ट्रिय पञ्चायतमा पुगेपछि मन्त्री हुन त कुनै चुनाव पनि जित्नु पर्दैन होइन? कान्छी, पोके व्यापारीहरू जे बेचेर पनि पैसा कमाउँछन्, आफ्नो त धान पनि बिक्दैन। म, अनिकाल अलि परेको छैन, अनिकाल नपरी भाउ पर्दैन होइन? नानी फेरि आची गर्छ, कान्छी पुच्छे। कान्छा, चुनाव लड्दा लागेको खर्च जित्यो भने त सजिलै उठ्छ, हार्यो भने जुवा हो। म, जुवा खेलौँ न। कान्छी, नानी हगी मर्न लाग्यो, झाँक्री डाकौँ न भोलि। म छँदैछु नि झाँक्री, एउटा रातो भाले चाहिन्छ, 4 बोतल 3 पाने रक्सी चाहिन्छ, एउटा चाइनिज बुसट चाहिन्छ, काठमाडौँ पुग्ने बाटा खर्च चाहिन्छ, अनि चट बस। कान्छा, जैसीले भने म यसपालि जित्छु रे। म, मैले जोखाना हेर्दा त उसो विचार गर्दा त जित्यो भने जित्छौ। कान्छा, हारे भने नि, हार्यो भने हार्छौ, यसपालि एउटा घट्ट थप्नुपर्छ। म, स्लो पोइजन भने थाहा छ? कान्छा भन्छ। च्यवनप्रास थाहा छ? कान्छी भन्छे, मान्छेलाई कति जग्गा भए पुग्छ खाना लाउन, घर खर्च गर्न? म, चिहानको 3 हात भित्ता। कान्छी एक झप्का उघिसकेर हँ। नानी फेरि निदाको निदाए गोब्र्याउँछ। म, खै रक्सी सिद्धियो? यी अर्को भुड्को। म, मान्छे भनेको रक्सी हो, जसले खायो खाइन्छ। कान्छा, हाम्रा माननीयले टुटु किनेको छ, माननीय भएपछि टुटु किन्नुपर्छ। म, हाम्रो माननीयले टोयोटा जीप किनेको छ। कान्छा, हाम्रो माननीयले 4वटा बिहा गरेको छ। म, हाम्रो माननीयले बिल्डिङ बनाएको छ। कान्छा, हाम्रो माननीयले बिर्ता किनेको छ। म, हाम्रो माननीयले कारखाना खोलेको छ। कान्छा, हाम्रो माननीयले सुनका इँटा जोरेको छ। होइन, म पनि त्यसै गरी देशको उन्नति गरिछाड्छु। कान्छी, तारे गोरुको हल छैन, यसपालि खेती कसरी हुन्छ? कान्छा, यसपालि काठमाडौँ जानु छ, एक जोर सुट प्यान्ट नहाली भएन। कान्छी, छोरी तरुनी हुन लागि केटो खोज। कान्छा, म तँलाई केटो खोजिदिन्छु, तँ मलाई केटी खोजिदे। म, डिडिटी छर्नेसँग मागेर जुम्रा मारे हुँदैन? कान्छी, खेतीले खान पुग्दैन। म, डीडीटीले मान्छे पनि मर्छ? कान्छा, यसपाला चुनाव जित्छु जित्छु। म, यसपाला किताब लेखी छाड्छु छाड्छु। कान्छा, के भन्या किताब लेख्ने भन्या? म, चुनाव भन्या के? कान्छो डल्छ, कान्छी डल्छे। बाहिरिनु पर्ने कर्तव्य बोधले म प्रेरित हुन थाल्छु। बटुकोको अन्तिम घुड्की सिद्ध्याएर बिँडी सल्काउँछु। उठ्न तत्पर छु। म अगाडिको रक्सीको बुड्को छ। यसलाई नचलाएको निकै बेर भइसक्यो, पक्कै निदाएको होला। यसलाई बिउझौँ कि नबिउझौँ? तिर्सना अझै छ पिउने। हात लम्काउँछु, हच्कन्छु, फेरि बढाउँछु, थामिन्छु। अन्तमा बुड्को बोक्छु नै र बोक्छु खरानीको भुतभुतेमा पोलेको रहे सहेको माछा पनि। मेरैसँग मात्छु अब म। मताबसँग एक्लै मात्नुमा मलाई बढी आनन्द लाग्छ। मात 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 लगातार महिनौसम्म माति बसेको छु। मेरो आर्जन, मेरो आफ्नोपन। उफ, नमातिकन म बाँच्न सक्दिनँ। कुनै कुराप्रति मेरो जाँगर छैन। किन म कान्छा कहाँ पाहुना लागेर उमेर सल्काइरहेको छु? के म आफूलाई सुस्त सुस्त मारिरहेको छु? के छ मेरो भविष्यको योजना? किन यहाँ आएँ? किन हरेक रात कान्छाको तीन हात बित्ता थप्र्याङ ओगट्छु? मेरो अस्तित्व नहुँदा कसैलाई केही फरक पर्छ? जस्तो म अहिले माछाको काँडा खेलाइरहेको छु। यो काँडा नभइदिएको खण्डमा म यस संसारमा कुन चाहिँ विघ्न परिहाल्छ? म यस काँडाभन्दा कति सार्थक छु, साँच्चै कति सार्थक छु। देखाइदेऊ मेरो सार्थकता। साबिती।